वारेन बफेटले चाहिँ आफ्नो जीवनमा 400 भन्दा पनि धेरै कम्पनीजहरूमा इन्भेस्ट गर्नुभयो र उहाँले जति पनि इन्भेस्ट गर्नुभयो, जति इन्भेस्टबाट प्रफिटहरू अर्न गर्नुभयो, त्यो चाहिँ थोरै कम्पनीजहरूबाट कभर भयो। यसको मतलब चाहिँ के हो भने तपाईँहरू धेरैचोटि गलत गर्न सक्नुहुन्छ, तर गलत गरे पनि हजुरहरू धनी बन्न सक्नुहुन्छ। र म आज तपाईँहरूलाई यही कुराहरू एक्सप्लेन गर्छु, the psychology of मनीको 6 च्याप्टर। पहिला सुरुमा एउटा सानो कथाबाट सुरु गरौँ। एकजना मान्छे थिए र उहाँको नाम चाहिँ हेन्स ब्रग्रेन थियो। उहाँले चाहिँ जीवनभर धेरै पेन्टिङहरू किन्नुभयो। उहाँको चाहिँ अधिकांश पेन्टिङहरूको चाहिँ केही भ्यालु नै थिएन, तर केही पेन्टिङ्सहरू यस्तो थिए कि त्यो सबैको भ्यालु $1 बिलियन भन्दा पनि धेरै भयो। उनले चाहिँ हजारौँ पटक चाहिँ उहाँले गलत चोइसेसहरू लिए, तर केही चोइसेसले गर्दा चाहिँ उहाँको सबै लसेसहरू चाहिँ कभर भयो। र चाहिँ उहाँले गलत चोइसेसहरू लिए, तर केही चोइसेसले गर्दा चाहिँ उहाँको सबै लसेसहरू चाहिँ कभर भयो। र यही हो यो च्याप्टरको मेन पोइन्ट। र यो चाहिँ इन्भेस्टिङमा कसरी काम गर्छ त, म हजुरहरूलाई एक्सप्लेन गर्छु। स्टक मार्केटमा हेर्नुहोस्, यदि तपाईँहरू स्टक मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने एउटा स्टडीमा देखियो कि त्यहाँ चाहिँ एउटा रुसेल इन्डेक्स भन्ने एउटा स्टक छ। त्यसमा चाहिँ 40% कम्पनीजहरूले चाहिँ आफ्नो भ्यालु गुमाउनु भयो पर्मानेन्टली र त्यही इन्डेक्स अहिले 78%ले चाहिँ बढेर गएको छ। कसरी भने, किनभने धेरै जस्तो कम्पनीले लस गरे पनि माइक्रोसफ्ट, वालमार्ट, एप्पल जस्तो कम्पनीले चाहिँ राम्रो पर्फर्म गरेको हुनाले चाहिँ सबै लसहरू कभर भयो। यसको मतलब चाहिँ तपाईँहरूको सबै स्टकहरू चाहिँ सही पर्फेक्ट हुनु पर्दैन, पर्फेक्ट चोइस हुनु पर्दैन। एउटा चाहिँ राइट स्टक्सले चाहिँ तपाईँहरूको सबै लसेसहरू कभर गरिदिन सक्छ। म अर्को पनि एउटा इक्जाम्पल दिन्छु, डिज्नी र एमाजोनको इक्जाम्पल। डिज्नीले चाहिँ 400 भन्दा पनि धेरै कार्टुन्सहरू बनाए। धेरै जस्तो कार्टुनले चाहिँ पैसा गुमायो होइन, फ्लप भयो। तर एउटा सो जसको नाम चाहिँ स्नो वाइट, त्यो चाहिँ एकदमै सुपरहिट भयो, जसले गर्दा चाहिँ जति पनि लस भएको थियो डिज्नीलाई, त्यो सबै कभर गरिदियो। एमाजोनको पनि ठ्याक्कै यस्तै कुरा हो। उनीहरूले फायर फोन बनाए, तर त्यो कम्प्लिटली फेल भयो। तर एमाजोनले चाहिँ अर्को एउटा सर्भिसेस बनाए जसको नाम चाहिँ एमाजोन वेब सर्भिसेस, जो चाहिँ एकदमै धेरै प्रोफिटेबल भयो एमाजोनको लागि। र त्यही टाइममा जेफ बेजोसले भने, हामी फेल हुनबाट डराउँदैनौँ, किनभने एउटा सक्सेसले पनि हाम्रो सबै कुराहरू कभर गरिदिन सक्छ। र यही मेन्टालिटी हो एउटा विनर्सको। र इन्भेस्टिङमा जेनियस मान्छेहरूभन्दा पनि जो मान्छे चाहिँ प्यासेन्स भएर बस्न सक्छ, त्यही मान्छेहरू विनर्स हुने हो। त्यसैले आज तपाईँहरू तिनवटा लेसन्स चाहिँ याद राख्नु होला। पहिलो छ, हरेक इन्भेस्टमेन्ट सही पर्फेक्ट हुनु पर्दैन, एउटा राम्रो चोइसले पनि सबै इन्भेस्टमेन्टको लसहरू कभर गरिदिन सक्छ। र सेकेन्डमा छ, मार्केट डाउन हुँदाखेरि कहिले पनि प्यानिक नहुनु। यदि मार्केट डाउन हुँदैछ भने चाहिँ त्यो राइट टाइम हो इन्भेस्ट गर्नेको लागि। र थर्ड कुरा चाहिँ के हो भने कन्सिस्टेन्स रहनु होला, किन भन्दा टाइम नै तपाईँको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट हो र सबैभन्दा ठुलो वेपन पनि हो। र वारेन बफेटले भने जसरी तपाईँहरूको आधा जस्तो कुराहरू गलत, आधा जस्तो कुराहरू रङ भए पनि अझै पनि हजुरहरूले आफ्नो भाग्य अथवा हजुरहरूले आफ्नो फर्चुन बनाउन सक्नुहुन्छ। र हजुरहरूलाई यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ सपोर्ट गरिदिनु होला है। र अर्को भिडियोमा भेटौँला। धन्यवाद।